तीज मनाइयो है, तीज मनाइयो। रातभरि सुत्नु पाइएन। यताको के अरे भाडामा बस्नेहरूले रातभरि झगडा गरेर सुत्नै पाइएन। यता बारीतिर आउनु के के छ यता, झाडी भइसकेको छ फेरि फेरि फाँड्नु पर्ने भयो नि त यता। भट्ट त ठिकै भएछ, थुप्रो पो रोपेको थियो त हो भट्ट, यति मात्रै भएछ। ड्रागन फ्रुट पनि पुरा है झाडी भइसकेको छ त यता। घाँस टाउनु त्यहाँनिर एउटा थियो जस्तो लागेको थियो, लाने भएछ दाइहरूले। ड्रागन फ्रुट रातभरि सुत्नै पाइएको छैन हौ। निबुवा छ यता चाहिँ। त्यो हल्ला गर्छ नि यार, सत्तै हो यार। यो घेरोमा त घेरा झन्डिरहेको छ फेरि। घेरौँला छ र छैन। अस्ति तन्द्रै नभएर झुन्डेर बसेको थियो एउटा, टिपेर लगेर खाइदियो नि। पाँचरी सबै घाम लाग्यो। तर के गर्नु, यो घाम दसैँ घाम हो अब, यो दसैँ छोइसक्यो अब। है को हेर्नु न भाइ त मार्दै हिँडेर। हेलो गुड मर्निङ ए प्लस, यही भिडियोको प्लस है यो। अहिले चाहिँ म डान्स क्लास जान लाग्यो फेरि, शनिबारको दिन आज फेरि आइतबारबाट शुक्रबारसम्म चाहिँ बोर्डिङमा हुन्छु, अनि शनिबार चाहिँ म यहाँ स्कुलमा आउँछु, एउटा स्कुलमा है। नानीहरू कुरेर बसिरहेको होला, तर के गर्नु सकिएको छैन हौ आज। छ अनिदो भएपछि कस्तो काम गर्नै गाह्रो हुँदो रहेछ क्या। अस्ति पनि अनिदो भयो है, जाँड खाएर हल्ला गरेछन् आइमेहरू, काम नलाग्ने आइमेहरू जाँड खाएर हल्ला गरे, त्यो दिन नि अनिदो भयो। हिजो छोडी फेरि अस्ति छोडी फेरि निको अस्ति हो, निको अस्ति छोडी फेरि एक दिन फेरि साममा भएको थियो। हिजो बेलुका, हिजो राति, आज राति फेरि 1 बजी, 12-1 बजीतिर फेरि हल्ला गर्थ्यो। ल कहिले गेट खोले, कहिले ठुल्ठुलो स्वरले बोले, हा हा र हि हि, हिँड्दै पुगिरहेन नि, त्यो झ्याउ भइरहेन। अब रातभरि सुत्न नपाएर मेरो बुढी पनि अनिदो थिए, म पनि अनिदो थिएँ। यतै जहाज आएको, जहाज फुत्तैयार आएर फुत्तैयार।
रात पनि एक रात हो र अनि त।
रातभरि रातभरि रक्सी खायो, हल्ला गर्यो, आमामामा थेत 2 दिन भइसक्यो सुत्न नपाएको कि। तीज पनि यस्तो तीज हुन्छ, तीज त ट्याक्क दिउँसो बस्ने, ट्याक्क दिदीबहिनी रमाइलो गर्ने सबैले सुन्छ। राति कसैले सुन्छ? राति त सुत्ने दिन हो नि। यहाँ उहाँ लट्ठै भयो उहाँ बिचरा। भात पनि अब अहिले बल्ल अब म नि उहाँ डान्स क्लास गएको सिक्नै पाइएन, सिकाउनै सकिएन। हुन्छ त यस्तो गर्न, यस्तो राम्रो कि नराम्रो?
नआउने क्यारे अब गर्छन् त।
राम्रो कि नराम्रो यस्तो लबन यो प्रविधि? अनि तर तीज भन्दैमा दर भन्दैमा त्यस्तो गर्नु चाहिँ हुँदैन है दिदीबहिनीहरू। केही दिदीबहिनीहरूले त गरेर अर्काको निन्द्रा, अर्काको भङ्ग गर्छन् है, अर्काको के भन्नु के अब सुत्नै पाइएको छैन भने आज पनि खै बल्ल तल्लो सुत्यो, राति निन्द्रा पर्दैन त्यस्तो भएपछि होइन। राति हल्ला गर्ने, मुखमा जे जे आयो त्यो त्यो पनि त्यो राम्रो होइन के। आइमाई मान्छे भएपछि एउटा हुन्छ नि, एउटा आइमाई मान्छे एउटा महिला भनेको अहिले महिलाकै छ बढी जसो उस होइन, महिलाकै छ अहिले। महिलाले त्यस्तो गरिदिएपछि अनि कहाँ महिलाको उस हुन्छ त? अनि मुखमा जे जे आयो त्यो त्यो बोल्दै यार, सुत्नै पाइएको छैन भने। अब सर्नु पनि कति सरौँ के यार, सर्न त धेरै सर्ने होइन, भए पनि के यो कोठामा रुम लिएर बसिसकेपछि, के अरे रुम लिएर बसिसकेपछि सर्न लास्टै गाह्रो हुने के फेरि होइन। रुम भाडामा बस्नेहरूलाई सबैलाई थाहा होला नि त, साह्रै गाह्रो हुने क्या रुम सर्नलाई नि। अनि अब यहीँ सबै बनाइतनाइ गरेर बसिएको है, रङसङ लगाइयो, बडाङ बुडुङ फुटाएर त्यो टक्क कोठा जस्तै बनाइएको सबै। म अहिले गएर देखाउँछु गएर। अब घरबेटी बुढै त्यस्तो के, घरबेटी बुढै त्यस्तो, बुढो हाम्रो कुरा सुन्दै नसुन्ने क्या आजकल त। के भयो यो अङ्कल नि के हो के हो, नबुझे हो कि अब नपच्या हो कि खै। अनि अहिले चाहिँ निन्द्रा लाग्यो भनेर अनि यहाँ चिसो हावा खान आएको नारायणीको तिरमा। त बढेकै छैन नारायणी त यसपालि त खै आया, बढ्नै सकेन नारायणी त। यस्तो भएको कि टाउको आमामामामा कस्तो हुन्छ अनि त निन्द्रा लागेन भने तपाईँहरूलाई कस्तो हुन्छ भन्नु त। ए दिदीबहिनीहरू, दर त खानुहोस् तर रक्सी नखानुहोस् यार। हामी मान्छेले फर्स्ट टाइम होला, फर्स्ट टाइम त होइन, पहिला सुरुमा पनि देखेको हो, तर यस्तो बिना बोल्ने झगडा गर्ने आफ्नै बुढोलाई पिट्ने त गरे त सुने त छैन मैले होइन। सुन्न नि नपरोस् है, म कसैको रिस गर्न नि चाहन्न है। दर त खाने हो तर लिमिटमा खाने, अर्कालाई डिस्टर्ब नहुने गरी खाने। हामी नै खाइन्छ दर, राति 12-1 बजे को खान्छ दर, को हल्ला गर्छ होइन। निन्द्रा लागेको भएरै नारायणतिर आएको हुँ, त्यो बाफ भइरहेको हुँ, बाफ कस्तो मजाले बाफ उडिरहेको है। यता फेरि काली गाईमा धलल्ल झल्किरहेको। ल कुरो त्यही हो होइन। अब तिज त मनाउने, राम्रोसितै मनाउने, तर त्यस्तो गरेर उस चाहिँ नमनाउने है, त्यो तर सबै तालले मनाउने है। ल अब आज चाहिँ अब बाबु स्कुल जाँदैछ है, गाडी पनि आउँदैन टाइममा भनेको बेलामा है। यति नै ल, आजलाई यति नै, भिडियोलाई आज यतै नै बिट मार्नु पर्ला जस्तो छ है। ल अब यति नै है भन्दै बिदा माग्न चाहन्छु। भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।